अनि त्यो ग्यारेजमा थन्किँदा थन्किँदा अब अहिले के गतिमा छ त्यो थाहा छैन। यस प्रसङ्गमा सम्बन्धितलाई कारवाही गर्न फाइल माग्दा मेसुले प्रजिअकहाँ आफूले निवेदन दिएको भनेर कुरा अझै मोड्न खोजे। प्रजिअ समेत बोर्डको सदस्य भएकोले उहाँसँग बुझ्दा पत्र सम्बन्धितलाई कारवाही गर्न नभई ठक्कर दिने पार्टीबाट मर्मत गराइदिने सम्बन्धमा रहेछ। नारायणी उपक्षेत्रीय अस्पतालको हप्तामा हप्ताको 5वटा सिएफएल फ्युज हुन्थ्यो। म जाँदाखेरि हप्तामा 4-5वटा सिएफएल फ्युज भइहाल्यो। तर हामीले सिएफएलमा एक वर्षको ग्यारेन्टी हुन्छ भनेर खोज तलास गर्ने क्रममा सप्लायर पार्टीलाई बोलाएर कुरा गर्दा उनले नै अस्पतालबाट नै मिति उल्लेख नगर्ने निर्देशन भएको तथ्य खुलाएपछि हामीले मिति उल्लेख गर्न लगायौँ र पछि प्यानल लाइट जडान गराउने निर्णयमा पुग्यौँ। यो लाइट इमर्जेन्सी र गाइनीमा मात्र जडान गराउन खटाइएका इलेक्ट्रिसियनलाई भित्रका कर्मचारीहरूले धाक धम्की देखाउँदै सामान चोरेर त्रस्त पारेपछि सिडिओ कार्यालयको इलेक्ट्रिसियन खटाएर बल्ल तल्ल गराउन सकियो। त्यो गाइनो र इमर्जेन्सीमा गरेपछि सिडिओ अफिसको इलेक्ट्रिसियनले पनि म यहाँ काम गर्न सक्दिनँ भनेर भागेर गयो। र होल्ड गरी रकम राख्ने बुझाउने गरेको गुनासो आएपछि काउन्टरबाट रकम बुझाई एम्बुलेन्स पठाउने व्यवस्था गर्ने भएको निर्णय कार्यान्वयनमा कसैले रुचि देखाएन। त्यो व्यवस्था यथावत कायम छ। अस्पताल विकास समितिको स्वीकृति बेगर नै मेसुबाट औषधि एवं केमिकल र उपकरणको टेन्डर खरिद प्रक्रिया अगाडि बढाइयो। यसलाई रोक्न र नियमानुसार खरिद प्रक्रिया अगाडि बढाउन दिएको लिखित आदेशको व्यवस्था गरियो।
लाइक बढ्यो।
विकास समितिको नियमावलीमा नेपाल सरकारबाट प्राप्त अनुदान तथा विकास समितिको आमदानी लगायत अन्य सबै स्रोत साधनबाट प्राप्त रकम गरी एकमुष्ट बजेट तर्जुमा गर्ने उल्लेख भए पनि अस्पतालमा नेपाल सरकारको अनुदान बजेटमा समावेश नै नगरी खर्च गर्ने स्वेच्छाचारी प्रवृत्ति रहेको देखेपछि अब बजेट एकमुष्ट तर्जुमा गर्न बारम्बार लिखित एवं मौखिक निर्देशन दिए पनि त्यसको पालना भएन।
काफी म्याथ किया।
यस्तो प्रवृत्तिलाई रोक्न नियमावलीमा अध्यक्ष वा समितिलाई कुनै अधिकार छैन। समग्रमा भन्नुपर्दा अध्यक्ष र समितिका सदस्यहरू मेसुको लाचार छायाको रूपमा स्थापित गरिएका छन्। नेपाल सरकारको स्वीकृति अनुसार नै 200 शैय्याको अस्पतालमा प्रशासन तर्फबाट वरिष्ठ कर्मचारी 4 तहको हुनुबाट नै यस अस्पतालमा प्रशासन कति फितलो छ अनुमान गर्न सकिन्छ। तत्कालीन माननीय स्वास्थ्य मन्त्री गगन थापाज्यूलाई अनुरोध गर्दा उहाँले 500 शैय्याको नयाँ भवन निर्माण गर्न नक्सा तयार गराई बजेट व्यवस्थाको पहल गरिरहँदा सरकार परिवर्तन भएर यो कार्य हुन सकेन। त्यति बेला ज्येष्ठमा आएर चाहिँ यहाँ भूमि पूजन गर्ने कार्यक्रम हामीले तय गरेको थियौँ। नक्सा 500 बेडको फाइनल भइसकेको थियो, होइन? गभर्मेन्ट चेन्ज भयो, त्यो हुन सकेन। त्यसपछि 500 शैय्याको भवनलाई कहिले 100 र कहिले 300 भन्दा भन्दै यस वर्ष चाहिँ नारायणी क्षेत्रीय अस्पतालको भवनको लागि बजेटमा एक सिङ्गल पैसाको व्यवस्था छैन। निष्कासन भएको थाहा पाएको छु। यसमा नयाँ भवन निर्माणको कुरा कतै आएको छैन। सम्भवतः अब 1000 शैय्याको नयाँ भवन नयाँ स्वास्थ्य मन्त्रीज्यूको असीम निगाहबाट राजविराजतर्फ नै जान लागेको सङ्केत पाइन थालिएको छ। राजविराजमा गजेन्द्र नारायण सिंह स्मृति स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना हुँदैछ, तपाईँहरूले पनि थाहा पाइसक्नु भएको होला। जनकपुरमा अञ्चल अस्पताललाई विस्तार गर्ने क्रममा प्रदेश नम्बर 2 को सरकार छ, मुख्यमन्त्री स्वयंले भनिसक्नुभयो जनकपुर अस्पताललाई पनि 500देखि 1000 शैय्यामा विस्तार गर्ने भनेर। तर वीरगञ्जको अस्पतालबारे कहीँ कतै केही सुन्न पाइएको छैन। वर्तमान सत्तारूढ दलका वीरगञ्जका कार्यकारी नेताहरूले यसलाई कुन रूपमा लिनुहुनेछ त्यो उहाँहरूको विवेकमा नै निर्भर हुने कुरा हो। तर हाम्रो अनुभवमा नारायणी क्षेत्रीय अस्पताल पहिला पनि उपेक्षाको शिकार थियो र अब पनि बनाइँदैछ। अब आउने जिम्मेवार पदाधिकारीहरूले यसतर्फ र विशेष गरी प्रदेश नम्बरका 2 का मुख्यमन्त्रीज्यूले विचार पुर्याउनु हुनेछ भन्ने अपेक्षा राख्दै हाम्रो कार्यकालमा अस्पतालको विकासमा सहयोग पुर्याउनु हुने सबै समिति सदस्यज्यूहरू, चिकित्सकज्यूहरू, कर्मचारी, व्यावसायिक, राजनैतिक दल एवं समाजका अगुवाहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। यहाँहरूको केही प्रश्न छ भने सोध्नु। हजुर।